बित्तिकै के नेट गइरह भने तनाव। अनि के छ त, सबै ठिकै छ? सुरु गरौँ है त कि नगरौँ? के छ आज मुड? पढ्ने मुड छ कि छैन? कति पढ एउटा क्लास लिउँ है। आज के बार हो? आज फ्राइडे हो कि के आज के बार? आज के बार हो? फ्राइडे होइन? आज बेलुकातिर एउटा क्लास राख्न मिल्छ? मतलब सबैले साथ दियो भने क्लास राखौँ भने राखौँ न, किनकि सायद सन्डे चाहिँ उता म काठमाडौँ जानुपर्ने अवस्था आउन सक्छ। That's why रातभरि मिल्छ, रातभरि परेन। ल ठिक छ, एउटा क्लास 4 बजी हुन्छ। ल म कुरा गरेर म भन्छु। टाइम चाहिँ एराउन्ड 4 बजीतिरै हुन्छ होला। मतलब बोरिङ लेक्चर भएको छ कि भएको छैन तिमीहरूलाई? पुरा झ्याउ लाग्ने, अल्छी लाग्ने यस्तो भएको छ भएको छैन क्लासमा? ल अरू केही फिडब्याक मेरो लागि? मतलब हुन्छ नि के पढाउँदाखेरि छिटो बोल्ने छिटो नबोल्ने के छ? साँझ काम हुन्छ, अब के गर्ने त, एउटा के रेकर्डै लेक्चर हेर न त, सजिलै हुन्छ हेर्नु नि। ल अब आवाज सुरिलो भएको, भगवान्ले दिएको आवाज त मैले के गर्ने हो र। ल हिसाब 18 नम्बर हिसाब गरौँ। ल ठिकै छ, केही भएन। हिसाब गरौँ। बेलुका चाहिँ ब्याकग्राउन्डमा के आउँछ त अब? मतलब अहिले नै छ, के गर्नु अहिले नै छ र? मैले हिजो रेकर्डेड लेक्चर्स हेर्दाखेरि त पुरा नोइज केही पनि आएको थिएन त फेरि। म त मेरो सेभ हुने हो कि नेटकै सेभ हुने होला म त नि। 17 एकपटक दाजु रे। ल ठिक छ, ल अघि नै ठिक छ, ल भयो त। नागढुङ्गा बस्नु पर्यो गएर welcome गर्न केटाहरूले बिल्ला हान्न त कति जानेका छन् है। ल सुरु गरौँ भयो, टाइम वेस्ट नगरौँ। बेलुका एउटा क्लास म मिलाएर राख्छु, एराउन्ड कति बजी, 4 बजीतिर, 4 बजीदेखि 6 बजीसम्म मिलाएर सकेसम्म क्लास लिउँला। क्लास यति भएपछि चाहिँ कमसेकम कोर्स लेभलमा आउँछ क्या, खुसीको कुरो। अरू त बिस्तारै पढिरहेको छ हामीले। हिजोको कसैले केही नबुझेको छ कुनै क्वेसन माथि अगाडि कुनै क्वेसन कसैले कन्फ्युजन लागेको हुन्छ सक्छ नि? कुनै क्वेसनमा केही कन्फ्युजन कसैलाई? ल ठिक छ, 18 नम्बर गरौँ त्यसो भए। नभए मलाई डिस्कर्डमा पनि मेसेज गर्दा भयो होइन, डिस्कर्ड त आफ्नै हो त्यो भए पनि। ल water drops from a nozzle of a shower, 17 number confusion भयो। ल ठिक छ होइन, 17मा एकचोटि मिठो क्यालकुलस छ यसमा चाहिँ होइन। ल तिमीहरूले एउटा कुरो के जानिराख राख भन्नुपर्दा लिमिट राख्दाखेरि चाहिँ सेकेन्ड मेकानिक्समा के गरिन्छ भन्नुपर्दा चाहिँ time period of to empty कुनै पनि एउटा सिलिन्ड्रिकल के भन्छ ट्याङ्क राखौँ होइन, त्यसमा चाहिँ त्यसको बेस एरिया चाहिँ ए छ अनि अरू त्यसको एउटा त्यहाँ चाहिँ एउटा होल छ, प्वाल छ होइन, त्यसमा त्यसको एरिया चाहिँ ए नट छ भने त्यसमा टाइम पिरियड निकाल्दाखेरि कसरी गरिन्छ तिमीहरूलाई थाहा छ कसैलाई? त्यसमा पनि इन्ट्रिगल गरिन्छ क्या। त्यसमा के गरिन्छ भन्नुपर्दा चाहिँ अब इन्टिग्रेसनमा म पुरै लामो त्यत्रो हिसाब चाहिँ गरिनँ होइन। टाइम ल सुन है त, इन्टिग्रेसन is equal to त्यो मैले बुझेँ। इन्टिग्रेसन गर्दाखेरि कसरी गरिन्छ भन्नुपर्दा टाइम पिरियड 0 हुँदाखेरि हाइट एचमा हुन्छ नि त पहिला त, अनि टाइम पिरियड टी पुग्दाखेरि चाहिँ हाम्रो एच 0 हुन्छ। भनेपछि यो जुन लिमिट हुन्छ नि it is corresponding to this. त्यो क्यालकुलसको इम्पोर्टेन्स यही हुन्छ क्या जहिले पनि। त्यो जुन लिमिट राखिन्छ नि हामीले त्यो चाहिँ अर्को लिमिटसँग चाहिँ प्यारलल हुनुपर्छ, अर्को लिमिटमा चाहिँ प्यारलली हामीले राख्नुपर्छ होइन। अब यहाँ मैले के भनेको थिएँ भने ल हेर क्वेसन आउँछ पढ, ठिक छ तिमीले भने चाहिँ टेन्सन नलिऊ, डेरिभेसन गरेर पठाऊ मलाई ल डिस्कर्डमा। dv by root v is equal to minus 2.5 5 dot dt dt। ल ठिक छ नि त। ल ल सुन है, सुरुमा भेलोसिटी कति? 6.25ले भइरहेको छ सुरुमा त। टाइम 0 हुँदाखेरि हाम्रो भेरिएबल टाइम, यसमा टाइम इन्टिग्रेट गरेका छौँ, यसमा भेलोसिटी इन्टिग्रेट गरिरहेको छौँ। टाइम जिरो हुँदाखेरि भेलोसिटी कति? 6.25। ल, हामीलाई के चाहिँ निकाल्न परेको छ? टोटल टाइम टेकन निकाल्न परेको छ टु कम टु रेस्ट। रेस्टमा आउँदाखेरि भेलोसिटी जेरो। टोटल टाइम पिरियडलाई मैले टी मानिदिएँ। जस्ट सिम्पल छ क्या। त्यही भएर मलाई क्यालकुलस भनेको एकदम मनपर्छ, अहिले पनि मनपर्छ, पहिला पनि मनपर्थ्यो, अहिले पनि मनपर्छ। ल, यो क्वेसन 18 नम्बरको क्वेसन र राम्रोसित बुझेपछि 19 नम्बरको क्वेसन आफै गर्ने, त्यो चाहिँ मैले नगर्दा पनि केही फरक पर्दैन। ल, Water drops from a nozzle of a shower, shower भनेको त्यो आनन्दबाट नुहाउने ठाउँ, थाहा छ सबैलाई, of 5 meter height on the floor। On the floor हुन्छ र भने अलिक ग्रामर मिलेन कि जस्तो लाग्यो, होइन? On the floor, the drops are release at regular interval of the time। Regular भनेको एउटै टाइम इन्टरभलमा रिलिज भइरहेको छ। मान्छेले त होइन होला, पक्कै मेसिनले रिलिज गरिरहेको छ होला, होइन? रेगुलर भनेपछि such that the first drop reaches ground when sixth drop is release। पहिलो ग्राउन्डमा पुग्छ अरे जब छैटौँ चाहिँ भर्खर रिलिज हुन लाग्छ अरे, होइन? फ्रम the nozzle भनेर लेखाएको छ, होइन? Taking g is equal to 10 meter per second square है, स्क्वायर है यो चाहिँ। What is the height of fourth drop from ground? यहाँ सोध, यहाँ क्वेसन नाम पढ। फ्रम ग्राउन्ड भनेको छ, फ्रम टप भनेको छैन। हामीले क्यालकुलेसन गर्दाखेरि माथिबाट खसिरहेछ भने चाहिँ माथिबाट चाहिँ हिसाब गरिन्छ हामीले। भनेपछि ग्राउन्ड भनेपछि हामीले के गर्नु पऱ्यो त? जति आउँछ नि त्यसमा टोटल हाइटबाट चाहिँ त्यसलाई घटाएर एन्सर लेख्नुपर्ने हुन्छ। फ्रम ग्राउन्ड भनेको छ नि त यहाँ चाहिँ, त्यही भएर गर्ने कसरी होला त? ल सुन है त, यो ग्राउन्ड, यो ल ठिक छ, यो धारा हो, यो ग्राउन्ड भयो, यो चाहिँ हाम्रो ट्याप भयो। एकछिनलाई के भनेको छ, होइन? फर्स्ट ड्रप भनेको मानव ग्राउन्डमा पुग्यो, यो पहिलो, होइन? सिक्स ड्रप चाहिँ यहाँ रिलिज हुनु पऱ्यो भनेपछि 1, 2, 3, 4, 5, अनि यहाँ भर्खर सिक्स ड्रप रिलिज भनेको छ, होइन? यहाँबाट भयो, होइन? भनेपछि यो ग्राउन्डमा पुग्यो, 1, 2, 3, 4, 5, छवटाको हिसाब भयो, होइन? यहाँ चाहिँ यसरी, होइन? ल, रेगुलर इन्टरभल भनेको छ, बनाएकै छैन क्वेसन? फेरि एकचोटि पढ। Water drops from a nozzle भनेपछि, ल सुन है त, they are release at a regular interval of time, at regular interval such that the first drop reaches ground when the first drop is release भनेको छ, होइन? ल सुन, मानम यो क्वेसनले, अब यस्तो क्वेसनमा हामीले के बुझ्नुपर्छ भन्नुपर्दा time period of the successive, यो जुन सक्सेसिभ हुन्छ नि, मतलब यो पछि यो जुन टाइम पिरियड हुन्छ नि, पहिलो र सेकेन्ड खस्नमा जुन टाइम पिरियड हुन्छ नि, त्यो टाइम पिरियडको जुन बिट्विनको डिफ्रेन्स हुन्छ नि, त्यो निकाल्नुपर्छ हामी। Time period between the successive drops चाहिँ हामीले निकाल्नुपर्छ कि। ल सुन है त, यो कति, यो एउटा इन्टरभल हो, यहाँ यो छैटौँ र पाँचौँको बिच एउटा इन्टरभल, दुईवटा इन्टरभल भनेपछि यो छवटाको बिचमा कतिवटा इन्टरभल हुन्छ त? पाँचवटा इन्टरभल हुन्छ, हुन्छ कि हुँदैन? छवटाको बिचमा छवटा कुनै पनि पार्टिकल राख्यो भने त्यसमा इन्टरभल कतिवटा हुन्छ? पाँचवटा इन्टरभल हुन्छ, होइन? भनेपछि time period for successive second कति लाग्यो त? सक्सेसिभ ड्रपलाई चाहिँ 1/5 लाग्ने हो। क्वेसन चाहिँ हल्का कम्प्लिट के रहेन त, होइन? यहाँ 1 सेकेन्ड पनि दिनुपर्ने हो, कता कता पर सेकेन्डवाला दिनुपर्ने हो हिसाबमा त, होइन? हल्का कम्प्लिट पाइन्छ क्वेसन चाहिँ। यो 18 र 19 नम्बर क्वेसन चाहिँ मैले कपी पेस्ट गरेको हो कि, त्यही भएर पनि हो। ल, 1/5 चाहिँ हुन्छ, 1 सेकेन्ड चाहिँ दिनु पर्थ्यो, होइन? गर्न चाहिँ क्वेसनमा चाहिँ वा नदिए पनि तिमीहरूले के बुझ्ने भन्नुपर्दा सक्सेसिभ, अब के भनेको छ भन्नुपर्दा from a nozzle release at regular interval of the time when the first drop reaches the ground when sixth drop is release भनेको मतलब चाहिँ यो टोटललाई चाहिँ टाइम पिरियड वान राखेको चाहिँ हामीले एजम्सन गर्नुपर्छ, वा यो क्वेसनले पनि दिन सक्छ, इन्ट्रान्समा जे पनि हुनसक्छ, होइन? आफैले बुझ्न पनि सकिन्छ वा इन्ट्रान्समा दिन पनि सक्छ, होइन? 1 सेकेन्ड चाहिँ भनेपछि सक्सेसिभ सेकेन्डलाई कति लाग्यो, सक्सेसिभ टाइमलाई कति लाग्यो त? 1/5 लाग्ने भयो। भनेपछि यो सेकेन्ड र थर्डको बिचमा टाइम पिरियड कति लाग्ने भयो त? 1/5 भनेको 0.2 सेकेन्ड लाग्ने भयो, सेकेन्ड लाग्ने भयो, होइन? त्यो चाहिँ सक्सेसिभ टाइम पिरियडको इन्टरभल निकालेको मैले, सक्सेसिभ टाइम पिरियडको इन्टरभल निकालेको, होइन? ल, अब निकाल्न पऱ्यो के भनेको छ? What is the height of fourth drop from ground भनेको छ। Fourth drop from ground, fourth भनेको अब यो 1, यो 2, यो 3, यो 4, 1 2 3 4, भनेपछि यिनीहरू यो चारवटाको ड्रपमा कति इन्टरभल हुन्छ? तिनवटा इन्टरभल हुन्छ के अरे होइन। भनेपछि हाम्रो हाइट भनेको के त? टोटल टाइम पिरियड कति लाग्यो त त्यसलाई? टोटल टाइम पिरियड फर यो तेस्रो ड्रपलाई चाहिँ तेस्रो ड्रप यहाँ आइन्जेलसम्म चाहिँ टोटल टाइम पिरियड कति लाग्यो त? 3 into 0 point, fourth drop भनेको छैन, फोर्थ ड्रपको टाइम इन्टरभल तिनवटा भनेपछि 3 इन्टु 0.3 हुने भयो। भनेको हाम्रो टाइम इन्टरभल आयो for the fourth drop from माथिको हाइट, माथिको हाइटबाट आयो। अब हाम्रो हाइट भनेको के त? Simple 1 by 2 gt square, gt square time period यति राख, हिसाब गरेर निकाल कति आउँछ, राइट? सायद कति आउला भनेपछि यसको माइनस गर्दा 1.8 आउला होइन। अब यो भनेको के हो त? हाम्रो माथिबाट जुन हाइट आउँछ नि, it is this. तलबाट हाइट भनेको कति त? टोटल हाइट कति छ? 5 मिटर छ। 5 मिटर माइनस 1.5 मिटर गर्दाखेरि 3.2 मिटर। ल होइन, एकचोटि फेरि भने मैले सर र हामीले टोटल सक्सेसिभ ड्रपको बिचमा चाहिँ हामीले टाइम इन्टरभल निकाल्यौँ। अनि total time interval, total time taken by the fourth drop, त्यो जुन पोजिसनमा पुग्दाखेरि चाहिँ फोर्थ ड्रपले कति टाइम पिरियड लाग्छ नि, त्यो टाइम पिरियड हामीले निकाल्यौँ अनि 1 by 2 gt square गऱ्यौँ। यो चाहिँ सक्सेसिभ सेकेन्डको चाहिँ हामीले सक्सेसिभ ड्रपको बिचको चाहिँ टाइम पिरियड निकालेको, बुझ्यो? ल सिमिलरली यो 19 नम्बर क्वेसन गर त। भनेपछि फोर्थ ड्रप एउटा कुरा के याद राख्नु पर्छ होइन, अब यस्तो क्वेसनको लागि कसरी गर्ने भनेर चाहिँ ल सुन है त। यो हाइट छ नि, अब हाइट is equal के हुँदो रहेछ त? यो भनेको यो हाइट भनेको माथिबाटको हाइट लिएको है मैले फेरि अहिले त। माथिबाटको हाइट भनेको केसँग हुँदो रहेछ त? 1 by 2, 1 by 2 g त कन्सट्यान्ट हो के अरे। फोर्थ ड्रप भनेको छ भने यहाँ टाइम पिरियड कति राख्यो? 3 राख्यो भनेपछि एन माइनस वान हो नि त। त्यो भनेको n minus one square t square हुँदो रहेछ कि। टाइम टी स्क्वायर भनेको चाहिँ सक्सेसिभको बिचमा चाहिँ टाइम डिफ्रेन्स भनेको height is directly proportional to n minus वानको होल स्क्वायर हुँदो रहेछ। यो कुरा चाहिँ याद राख्ने कि। अब चाहिँ कन्क्लुजन लिने भनेको यस्तै कन्क्लुजन लिने हो, फाइनलमा सजिलो हुन्छ। अब त्यो क्वेसन होइन, अब यो 9वटा ड्रप त तिमीहरूले इक्जाममा बनाउनु सक्दैनौ नि त, टाइम पिरियड पनि हुँदैन तिमीहरूसँग त्यति, अनि अर्को के हुँदैन त, पेपर पनि हुँदैन। भनेपछि अब के सम्झिने भन्नुपर्दा हामीले यो कुराबाट के बुझ्यौँ भन्नुपर्दा फोर्थ ड्रप भनेको छ भने यहाँ चाहिँ इन्टरभल कति आउँदो रहेछ त? 3 आउँदो रहेछ। भनेपछि एन माइनस वान राख्यौँ। तिमीहरूले नाइन्थ ड्रप भनेको छ भने यहाँ कति भन्नु सकिन्छ त हामीले? नाइन्थ ड्रप भने अर्को के क्वेसन सोधेको छ? एन्थ भनेको छ होइन, एनको भन्छ नि यहाँ एन माइनस वान राखेर क्यालकुलेसन गर्ने अनि बल्ल चाहिँ हिसाब गरेर एन्सर निकाल्ने। सिमिलरली गर्ने होइन। Time period between successive second 1 by 5, ठिकै छ। वान भनेको टोटल यो टोटल टाइमलाई चाहिँ मैले वान मानेको क्या, त्यो क्वेसनमा दिनुपर्ने हो, मैले भर्खर भनेको थिएँ त, भनेको बेला कता गएको थियो तिमीहरू? ल यो सिमिलरली 19 नम्बर क्वेसन गर त। सिमिलरली 19 नम्बरको तिमीहरूले मिलाउनु पर्छ है। दाइ त्यो क्वेसनमा नेट नि निकाल्न पर्छ होइन, टोटल टाइम नेट भनेको के त? टाइपिङ एरर भयो। नदिए नि निकाल्न मिल्छ होइन, टोटल टाइम नदिए नि निकाल्न मिल्छ। नदिए नि निकाल्न मिल्छ। त्यो वान चाहिँ टाइम पिरियड चाहिँ दिनुपर्छ वा हामीले बुझ्नुपर्छ है, त्यो चाहिँ एन्सर मिल्नुपर्छ। 1.8 त्यो क्यालकुलेसन गर्दाखेरि आउँछ। अनि हाइट फ्रम ग्राउन्ड भनेको चाहिँ 5 माइनस 1.8 हुन्छ, भनेको 3.2। सिमिलरली यो क्वेसन गर त के आउँछ। ल मैले वा यसरी पनि भन्यो त दिपेश जोशीले भनेको अनुसार पनि मिल्छ होइन। टाइम पिरियड निकाल्दाखेरि चाहिँ 5 is equal to 1 by 2 gt square भन्ने हामीसँग हुन्छ नि त। 5 is equal to 1 by 2 gt square total time taken to reach the ground चाहिँ हो। यसरी पनि गर्न मिल्छ है। 5 दुना 10 is equal 10 by 10 is equal to time square, time is equal to 1। Total time interval for a drop, कुनै पनि एउटा ड्रपलाई चाहिँ, यो ड्रप छ नि, यो ड्रपलाई चाहिँ ग्राउन्डमा पुग्न चाहिँ कति टाइम लाग्यो त? 1 सेकेन्ड लाग्दो छ भनेर 5 is equal to 1 by 2 gt स्क्वायरबाट पनि निकाल्न चाहिँ मिल्छ। क्वेसनमा चाहिँ दिनु पर्दैन, नदिए नि पाइन्छ दिए नि पाइन्छ, केही पनि फरक पर्दैन। 5 is equal to 1 by 2 gt square यसरी पनि हिसाब गरेर निकाल्न सकिन्छ भने धेरै तरिका हुन्छ नि हिसाब गर्ने। डाइमेन्सनको एउटा हिसाब मतलब हब्बल्स कन्सटेन्टको बारेमा मैले भने कि भनेन? भेलोसिटी इन्टु त्यो डिस्टेन्स हो कि समथिङ के हो त्यो होइन, भेलोसिटी बाई डिस्टेन्स हो के अरे।
हो, यस्तो यस्तो क्वेसनको बारेमा चाहिँ हल्का फुल्का जानिराख ल। त्यो चाहिँ मैले नोटमा पनि लेखाएको छैन, कतै पनि लेखाएको छैन होइन। ठ्याक्कै एउटा क्वेसन स्क्रोल गर्दा गर्दा ठ्याक्कै भेटेको क्या। यो सिमिलरली 19 नम्बर क्वेसन गर त। अब भर्खर मैले के भने height is proportional to n minus one भने, अब from roof of the tower भनेको छैन, फिक्स इन्टरभल अफ टाइम भनेको छ। हाइट भनेको के त यहाँ कति भनेको ninth ball reaches the ground भनेपछि एन माइनस वान हुन्छ, सबैलाई थाहा छ। एन माइनस वान टीको होल स्क्वायरसँग प्रोपोर्सनल हुन्छ हाइट भनेको। सिमिलरली अर्को के 3/4 height of the tower भनेको छ ल होइन। अब हामीले एउटा कुरो के जानिराख भन्नुपर्दा यो कुनै पनि एउटा टावर हो यो होइन, यो कुनै पनि टावर हो ल है त। अब हामीले माथिबाट खसालिरहेको छ, अब हाइट अफ the tower भनेको माथिबाट नापिँदैन नि कहिले पनि, ग्राउन्डबाट जहिले पनि हाइट नापिन्छ हो कि होइन? हाइट भनेको जहिले पनि ग्राउन्डबाट नापिन्छ हो कि होइन? आयो भन हो नि। भनेपछि यो 3h/4 भनेको के हो त? यो हाइट फ्रम the ground हो। यो जुन हाइट आउँछ नि यो it is 3h/4। भनेपछि अब हामीलाई यो एच कहिले क्यालकुलेट गर्न सकिन्छ त? जब यो माथिबाट युज गरिन्छ यो कन्डिसनमा चाहिँ, किनकि हाइट भनेको त 1/2 dt square भनेको माथिबाट आउने लेन्थ हो नि त, माथिबाट आउने डिस्टेन्स हो नि त। सिमिलरली भनेपछि माथिबाटको डिस्टेन्स कति हुने भयो त? टोटल हाइट एच छ भने h/4 हुन्छ। अब भनेपछि h is equal to n minus one into t square. Similarly h/4 भनेको कति त? Is equal to अब एन भने यसमा कति छ? एउटा सुरुमा 9 छ, अर्को केसमा कति एन निकाल्न पर्ने छ होइन। 9 माइनस 1 गर्दाखेरि 8 आउने भयो नि यहाँ। सिमिलर एच भनेको 8 आउने भयो यहाँ चाहिँ, सिधै लेखेँ मैले त। h/4 भनेको त कति त? एन माइनस वान टीको होल स्क्वायर। यिनीहरू दुइटालाई ट्याक्क काटकुट बनाऊ, आन्सर आउँछ। के भयो आवाज फेरि? तिम्रो मात्रै हो कि सबैकोमा नआएको? मेरोबाट त गइरहेको छ। एकचोटि म्युट गरेर अनम्युट गरेर नि तिम्रो नभए आइरहेको छ। ल ठिक छ, बुझियो। के गर्ने त? यो 3/4 height from tower भनेको हाइट अफ the tower भनेको ग्राउन्डबाट नापिन्छ। हामीलाई चाहिएको हाइट भनेको कति हो त? माथिबाट हो। क्यालकुलेसन त h equal to 1/2 gt square त माथिबाट क्यालकुलेसन गरिन्छ नि त। 1/2 g n minus वानको whole square into total time taken t square. Total time taken अब हामीले इक्वेसन बनाइन्छ, काटिन्छ, थाहा छैन हामीलाई। अब एच भनेको के छ त? 1/2 जी इन्टु यो एन माइनस वान गर्दाखेरि यहाँ नाइन्थ बललाई के हुन्छ त? 9 माइनस 1 गर्दाखेरि 8 स्क्वायर टी स्क्वायर। अब यहाँ दुईवटा टटकुट बनाऊ, काटकुट बनाऊ, एनको भ्यालु निकाल्न सकिन्छ। अब 5 आउँछ भनेर लेखेको छ, 5 आउँछ सायद। ल ठिक छ, हामी नेक्स्ट च्याप्टरमा जम्प गरौँ, नजानेको क्वेसन सोधिराख्नु। अनि साइडबाट क्वेसन गर ल, टन्नै छ क्वेसन साइडमा पुरा। अनि हिजो एकजना भाइले नाम चाहिँ लिइनँ होइन मैले, अब त्यो भाइले पक्कै सुनिरहेछन्, के भनौँ त। अनि 3/5 4 वाला यो हाइट भनेको कताबाट आउने हो? यो इक्वेसन अफ मोसन कसरी आउने हो त? इक्वेसन अफ मोसन भनेको 1/2 gt square, यो कहिले कन्डिसनमा लाग्ने हो? हाइट भनेको माथिबाट कति डिस्टेन्स ट्राभल गरेको that is height. हामीलाई दिएको छ हाइट अफ the tower दिएको छ भनेको 3/4 height of the tower भनेको। अब हाइट भनेको कहिले माथिबाट नापिन्छ, तलबाट नापिँदैन हाइट कहिले जहिले पनि। भनेको यो 3/4 हाइटसम्म टावरको हाइटमा छ अरे। यो टोटल हाइट एच छ भने यो भनेको माथिबाट कति हाइट चाहियो? h/4 हुने भएन, किनकि हाम्रो इक्वेसन अफ मोसन कहिले युज हुन्छ? H equal to 1/2 gt square. यो भनेको माथिबाट ट्राभल गरेको डिस्टेन्स हो, किनकि कुनै पनि ड्रप्स चाहिँ हामीले के गरेका छ त? रुफबाट फालिरहेका छौँ। रुफबाट फालेछौँ भने रुफबाट ट्राभल गरेको डिस्टेन्स हुन्छ त्यो भनेको। बट हामीलाई के दिएको छ त? 3/4 height of the tower भनेर दिएको छ। That's why हामीले माथिबाट हाइट लिइयो यो कन्डिसनमा। ल के पढाउने अब यस्तो सिम्पल सिम्पल कुरो त ठुल्ठुलो हिसाब गरियो होइन, अब सानो सानो कुरो के भनिराख्ने मैले। प्रोजेक्टाइलतिर छिर्यौँ है हामी बिस्तारै बिस्तारै। The path followed by a body projected along y axis is given by y is equal to root 3x minus 1 by 2 x square भनेको प्रोजेक्टाइलको इक्वेसन हामीलाई दिइयो। अब then the initial velocity of the projectile will be भनेको युको भ्यालु सोध्यो, कति हुन्छ यु भन्छ। अब हाम्रो एउटा इक्वेसन चाहिँ याद गर भनेर मैले भनेको थिएँ, वा निकाले पनि केही फरक पर्दैन। मलाई चाहिँ याद छैन, पढाउँदा पढाउँदा याद भएको, मैले घोक्या चाहिँ होइन। X tan theta minus 1/2 के हुन्छ अरे, g x square by 2 u square cos square theta, right? यही हो कि हल्का मिस्टेक हो यस्तो लाग्छ मलाई चाहिँ होइन। अब कम्पेयर गर दुइटा इक्वेसन, एउटा इक्वेसन त हो नि हुन्छ चाहिँ, यहाँ दुइटा यो प्रोजेक्टाइलको इक्वेसन, यो मेन इक्वेसन दिएको इक्जाम क्वेसनमा चाहिँ कम्पेयर गर। Tan theta is equal root 3, theta value कति आयो, थिटा भ्यालु कति आयो, 60 डिग्री आयो। ल अब यो 1/2लाई यतिसँग कम्पेयर गर, कति आयो हिसाबको काम कम्पेयर गर त। 1/2 भनेपछि 2 काटियो, भनेपछि g is equal to u square cos square theta, u square cos square theta, cos square 60 degree होइन, आइसक्यो आइसक्यो। भनेपछि कति आउँछ हिसाब गरेर निकाल। अब चाहिँ भन्न पर्छ र पर्दैन होला, सिम्पल छ यो चाहिँ। ल टाइम पिरियडको कन्डिसनमा दियो अहिले चाहिँ क्वेसन चाहिँ। सुरुमा हामीले जुन डेरिभेसन गरेको थियौँ त्यही अनुसार आउँछ चाहिँ हामीलाई क्वेसन दिइयो। अब कसरी गर्ने त, अब त्यही गर्ने, सेम काम गर्ने होइन। के काम गर्ने भन्नुपर्दा चाहिँ हामीले इक्वेसन अफ मोसन चाहिँ यसले बनाउने। भनेपछि टाइम पिरियड भनेको कति हुँदो रहेछ त, x/6 हुँदो रहेछ योबाट होइन। भनेपछि वाइ भनेको के त, with no surrounding on the atmosphere भनेको हाम्रो जहिले पनि हाम्रो प्रोजेक्टाइलको क्वेसन आउने बित्तिकै के गर्ने, एयर रेजिस्ट्यान्स नेगेट गर्ने नै। अब क्वेसनमा पनि भनिदिएको छ सराउन्डिङको एटमोस्फियरलाई चाहिँ एजम्सन नगर भनेको छ, सराउन्डिङ नै छैन अरे भनेको छ। टाइम पिरियड भनेको x/6, यहाँ यता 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 राख त कति आउँछ, 8x/6 कति आउँछ, minus 5 x square by 6 36। Similarly होइन, अब यसलाई यही इक्वेसनलाई यो माथिकोसँग कम्पेयर गर नि त। अब फेरि tan theta आउने भयो अनि यसको भ्यालु आउने भयो, यहाँबाट के गर्न निकाल्न सकिन्छ त, simply velocity of the projectile निकाल्न सकिन्छ। यो यहाँ टाइम पिरियड कन्डिसनमा दिएको थियो, यतावालामा चाहिँ सिधै इक्वेसनमा दिएको छ हामीलाई चाहिँ होइन, पाइन्छ मजाले गर्न होइन। अब अर्को तरिका चाहिँ के भन्नुपर्दा चाहिँ अब x is equal to u cos theta into time taken भनेपछि यहाँबाट you cos थिटाको भ्यालु निकाल्ने, is equal to 6 गर्ने, यताबाट निकाल्ने, उताबाट हिसाब गर्ने, त्यसरी गर्न पाइन्छ। के छ तिम्रो मोड, that depends on you. ल गर ल, म गतिले क्वेसन दिन्छु नि त गर्नु त, अगतिले क्वेसन त म दिन्न नि। 3 नम्बर क्वेसन गर ल। आन्सर त सी आउँछ 4 स्क्वायर बाई 5 कि, but how the hell it is भन्नु क्वेसन। कहिले कहिले हिसाब गर्दा गर्दा कि होइन, हिसाब नमिलेको कन्डिसन हुन्छ नि त कहिले कहिले। अब हस् हस्, अब कहिले कहिले हिसाब गर्दा गर्दै, कहिले कहिले हिसाब गर्दा गर्दै चाहिँ हिसाब नमिलेको कन्डिसन हुन्छ नि त, त्यो बेला गुगलमा सर्च गर्दाखेरि what the hell it is भनेर क्वेसन सर्च गरिन्छ त्यो बेलामा। मैले चाहिँ त्यसरी सर्च गर्थेँ है, what the hell it is के अरे what the hell the projectiles means भनेर क्वेसन सर्च गर्ने कि सोच्ने, त्यो अलिक झ्याउ लाएर क्या दिमाग खराब भएर। A particle is projected with a velocity u so that its horizontal range is twice the maximum height attained भनेको छ। The horizontal range भनेको कति हुन्छ भनेर हामीले क्वेसनले सोधेको। ल यसमा हिसाब गरौँ है त हामीले। होरिजेन्टल रेन्ज भनेको कति त, you square कति हो, sin 2 theta by g भनेको लेखा कता कता होइन, जी भनेको के दिएको छ, twice the maximum height, sin square theta by 2g, twice the maximum height, यो भनेको म्याक्सिमम हाइट होइन, कन्डिसन मिल्यो। यही गर्ने हामीले चाहिँ। अब काट च्वाट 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 च्वाट, हिसाब गरेर कति आउँछ अब, 2 sine theta cos theta is equal to sine square theta भनेको अब कति आउँछ भन्नुपर्छ, साइन थिटा भनेपछि कति आउँछ, एकछिन ल 2 नम्बरको अहिले भनिदिन्छु, हिसाब गर त। 2 sine theta cos theta भनेपछि साइन थिटा साइन थिटा काट्यो, sine theta by cos theta tan theta, tan theta equal 2 आयो, अब कता डिग्री सिग्री त म जान्दिनँ होइन। अब यहाँ के निकाल भनेको सोधेको छ हामीलाई चाहिँ रेन्ज भनेको छ होइन, होरिजेन्टल रेन्ज भनेको सोधेको छ। भनेको u square sine 2 theta भनेको sine theta into cos theta, 2 sine theta cos theta हुन्थ्यो कि 2 अगाडि लेखेँ मैले, बाई जी होइन, भनेको 2 u square by g into sine theta value कति आउँछ यहाँबाट? पी बाई बी होइन यो भने कति? पी बाई बी भनेपछि पी बाई एच, दुई बाई हाइट हाइपोटेनियस भनेको रुट थ्री आउँछ सायद, इन्टु दुई by root three, दुई by root three one by root three, cos theta भनेको वान बाई रुट थ्री आउँछ नि यहाँबाट। टेन थिटा is two छ भने कस थिटा भनेको त्यहाँ निकाल्न सकिहाल्छ तिमीहरूले। बट एङ्गलबाट गर्दाखेरि केही फरक पर्दैन, सिधै एन्सर कति आउँछ यहाँबाट? Four u square by three g आउँछ कि फाइभ जी आउनुपर्ने हुन्छ? के भयो? ए फाइभ हुन्छ नि यहाँ त, root under four, root under four plus one भनेपछि फाइभ हुन्छ यहाँ डिरेक्टमा आएपछि फाइभ फाइभ होइन। अब दुई नम्बर यो बुझ्यो होला सायद जहाँसम्म लाग्छ होइन। नभए यहाँ एङ्गल निकालेँ, यहाँबाट एङ्गल निकालेर एङ्गलको भ्यालु यता पुट गर्दाखेरि नि एन्सर ए आउँछ, सी नै आउँछ। दुई नम्बरको होइन, दुई नम्बरलाई हामीले जसरी गर्ने पाइन्छ, कसरी गर्न मन छ तिमीलाई ल भन। अब टीको भ्यालु कति हो? एक्स बाई सिक्स हो यहाँबाट। अब टीको भ्यालु यता राख्दा कति आउँछ? Eight x by six minus five, टीको value x square by 36। अब यो जुन इक्वेसन छ नि, it is the equation of projectile. यो जस्तो होइन, यो त y is equal to x tan theta minus one by two वा यही सिमिलरली यही इक्वेसन हो कि होइन? यो कन्सटेन्ट फरक त हो नि, त्यही अनुसार गर्न सकिँदै सकिँदैन। अनिस एन्ड जस्तिका यो भनेको y equal to x tan theta minus one by two u square के भन्छ g by u square cos square theta into x स्क्वायरको टर्ममा इक्वेसन सही छैन। तिमीले कम्पेयर के अरे tan theta equal to eight by six गरेर त्यहाँबाट टेन थेटाको भ्यालु निकाल्न सकिन्छ। अनि वान बाई टू के अरे g by u square cos square theta equal to five by 36 गरेर थेटा भ्यालु निकाल्न सकिन्छ, सिम्पल। ल अब जाउँ यहाँबाट यो मिल्यो होइन, यो एन्सर मिल्यो नि, यो पछिको तिनको सी आयो होला होइन। जाउँ अर्को क्वेसन जाउँ, 4 नम्बर, 30 डिग्री हो यो त, यहाँ बेस आयो। यो चाहिँ मैले थ्योरी पढाउँदाखेरि पनि भनेको थिएँ। वा velocity, relative velocity vector जानेको मान्छेले पनि हिसाब चाहिँ गर्न सकिन्छ यसको त सिम्पल पाराले। अब body is projected downwards भयो चाहिँ फेरि डाउनवार्ड्स हो हुन चाहिँ फेरि डुवार्ड्स भनेर के भने होला भन्छ होला। But a body is projected downwards चाहिँ at an angle 30 degree to the horizontal, होरिजेन्टलसँग 30 degree बनाएर फाल्यो रे। कसरी फाल्यो होला त त्यसले मान्छेले? भनेपछि होरिजेन्टलसँग 30 डिग्री बनाएर फाल्यो, मानव यो मेन भनेको भेलोसिटी भएको यसरी फाल्यो सुरुमा, यो होरिजेन्टलसँग 30 डिग्री बनायो 30 डिग्री। अब कुनै पनि माथिबाट फालेको बडीले प्रोजेक्टाइलको पाथ लिन्छ भनेर पढेकै छ होला सबै, मैले के भन्नु तिमीहरूलाई यस्तो बारेमा होइन। होइन यो 30 डिग्री हुन्छ भने अब मानव यो भेलोसिटी you हो, कम्पोनेन्ट हिसाब गरौँ, you cos theta root, अब कताबाट डेरिभेसन गर्यो त्यो चाहिँ म बुझ्दिनँ होइन। अब के हो कसरी डेरिभेसन गर्यो, U cos time period, time period भने U cos theta into root two h by g, अलि हजम भएन नि तिम्रो कुरो त। टाइम पिरियड भने रुट टू एच बाई जी त कता कता सुनेको हो, बट टाइम पिरियड भनेको U cos theta into root two h by g त होइन नि, त्यही पनि लगाउन पाइँदैन। यो भनेको फ्री फलको केसमा पो हाम्रो टाइम पिरियड भनेको root under two h by g आएको छ त नि, यहाँ एङ्गल बनाएर फालिरहेको छ, कसरी निकाल्न सक्छ? भने कम्पोनेन्ट रिजल्भ गर, you cos 30 यतापट्टि भर्टिकलतिर कम्पोनेन्ट कति त, डाउनवार्ड कम्पोनेन्ट you sine 30 होइन, भर्टिकलतिर you sine 30, अब ल सुन त, भर्टिकल हाइट कति छ हाम्रो दिएको क्वेसन अनुसार कति छ? कहाँको 29.4 मिटर छ होइन। भर्टिकल हाइट हुन्छ हुन्छ, मिस्टेक हुन्छ कहिले कहिले, कहाँ सिकिन्छ, मिस्टेक नभइकन सिकिँदै सिकिँदैन नि। Vertical height is equal to भर्टिकलतिरको velocity into time plus 1/2 gt square. Gravity तलपट्टि लगाइरहेको छ, भेलोसिटी पनि तलैपट्टि लगाइरहेको छ यो कन्डिसनमा। Well done, ठिक छ होइन। You sine theta भनेको कति? You by two होइन। यु भनेको कति छ? 9.8, 9.8 by 2। फेरि 9.8 by 2 कतापट्टि आयो भनेर नसोध है अहिले फेरि। You sine theta भनेको you by two भनेको यु भनेको दिएको छ 9.8। Height is equal to ut plus half gt square. T square यहाँबाट टाइम पिरियड निकाल्न सकिन्छ। टाइम पिरियड निकाल, सायद एउटा पोजिटिभ एउटा नेगेटिभ आउला। ल मान मैले यही केस होइन, यही कन्डिसन होइन, मैले एउटा इरेज गरेँ हल्का हल्कासँग। म के भनेँ भन्नुपर्दा यहीलाई चाहिँ हामीले के भन्यो त हल्का माथि प्रोजेक्ट गऱ्यो भनेर भन्यो with angle 30 degree to horizontal भन्यो भने के गर्ने त्यो कन्डिसनमा चाहिँ? त्यो बेला अरू सबै केही पनि फरक पर्दैन। माथि फालेको छ भने चाहिँ भेलोसिटी माथितिर छ भनेको मतलब के गर्ने अब माथितिर पोजिटिभ लिइदिउँ भने त एकछिनलाई त माथितिर पोजिटिभ राखौँ। यहाँ चाहिँ के गर्ने त हाइट भनेको यहाँ माइनस हुन्थ्यो, अरू केही पनि चेन्ज हुन्थेन। हाइट अनि त्यसपछि चाहिँ भयो त माथितिर, माथि तलपट्टि माथिपट्टि कुनै पनि भेलोसिटी फाल्यो भने अब हामीले जी त पोजिटिभ नै हुने भयो, किनकि माथितिर होइन जी नेगेटिभ हुन्छ सायद, यसमा चाहिँ जी नेगेटिभ हुनुपर्छ, जी पनि नेगेटिभ हुन्छ यो कन्डिसन माथितिर फालेको कन्डिसनमा चाहिँ। ग्राभिटी एगेन्स्ट लागिरहेछ अनि भेलोसिटीको डिरेक्सन पनि एगेन्स्ट छ नि त हाइटको भन्दा त होइन, साथी पोजिटिभ नै हुन्छ, पोजिटिभ नै हुन्छ, मै कन्फ्युज भइरहेको। ल किन भनिदिउँ, ल अब भेलोसिटी त हाम्रो माथितिर प्रोजेक्ट गरिरहेको छ होइन, भेलोसिटी भनेको माथि फालिरहेको छ यो हाइटभन्दा, यो हाइटको हाम्रो डिस्टेन्स चाहिएको त यो हाइटको हो नि त, भनेपछि यो हाइटको भन्दा भेलोसिटी त माथितिर फालिरहेको छ, माथितिर फालिरहेको छ भने यो त हामीले नेगेटिभ दिनु पऱ्यो। बट अब यो ग्राभिटी त यही तलतिर तानिरहेको छ नि, यसलाई हाइटैतिर तानिरहेको छ नि त, भनेपछि हाइट चाहिँ पोजिटिभ हुन्छ। कता झन्डै उल्टो सिकाइरहेको मैले। ल ह्युमन मिरर है, के अरे भन्छ ह्युमन इरर भन्छ होइन। फेरि भनौँ एकचोटि, यु भनेको भर्टिकल के अरे माथितिर, यु भनेको माथितिर गइरहेको छ, हाम्रो डिस्टेन्स ट्राभल गर्नु पनि तलतिर, भनेपछि हाइट भनेको के अरे भेलोसिटी भनेको चाहिँ नेगेटिभ हुने भयो, अब जी भनेको चाहिँ पोजिटिभ हुने भयो, किनकि त्यसले हाइटैतिर तानिरहेको छ त्यतितिर चाहिँ। ल नबुझेर एउटा दुईवटा क्वेसन गरेर साइडतिर जति पनि क्वेसन छन् होइन, हामीले अपलोड गरेको क्वेसनहरू छन्, टन्नै छन् क्वेसन पनि होइन। एकजना को कुन भाइले हो, सागर कसले हो, कसले हो यादै भन्नु ठ्याक्कै नाम, अनि वा नाम नलिने भनौँ होइन, को हो सायद यसैबाट आउँथ्यो नेम त, ठ्याक्कै नाम लिइनँ मैले होइन। ठ्याक्कै मसँग क्वेसन पठाइदिइहाल्नु भन्दा थिएन, मैले लास्टमा पठाइदिन्छु भन्दा थिएँ नि त क्वेसन चाहिँ। त्यो साइड गर न, साइडमा क्वेसन टन्नै छ, त्यो त समुद्रमा क्वेसन हुँदा हुँदै हार्डली क्वेसन चाहियो तिमीहरूलाई। ना वेट फर वाइल, मतलब बदला लुङ्गा यसको भनेको जस्तो कि हार्ड क्वेसन चाहियो भने कस्तो क्वेसन छ नि, यस्तो क्वेसन छ नि, यो त सिम्पल खालको क्वेसन हो त, यसलाई गाह्रो भन्नै मिल्दैन, बुझ्ने खालको क्वेसन हो सबै, यहाँ कुनै पनि घोकेर मिलाउला भन्ने चान्सै छैन। त्यो एउटा इक्वेसन अफ मोसनवाला क्वेसन चाहिँ हिसाब मिलाइला होइन, बट जे पनि साइडमा क्वेसन छन् टन्नै अपलोड हुँदैछ मेन भन्दा। गाह्रो क्वेसन चाहियो भने पनि गाह्रो क्वेसन गरेर मात्रै पनि हुँदैन होइन, जे मेन जानेर क्वेसन गर्नुपर्छ। 5 नम्बर क्वेसन गरिराख। A ball roll off a stairway भनेको छ होइन, कसो गर्नु, स्टेयर वेमा रोल गर्छ अरे एउटा बल। ठ्याक्कै फिगर त राम्रो नबन्ला मनमा त होइन, अलिअलि त बनाइन्छ। सेकेन्ड सेममा पढाएको हो कि इन्जिनियरिङ ड्रइङ, अलिअलि त मिलाइन्छ त्यो।
हिजो बिल्ला नहान यार बाउ भनेर यार। ल्यान्ठ्याङ मन्ठ्याङ भएन, बाङ्गो टिङ्गो कसरी कसरी भयो के अरे। ल है त, अब एन्थ स्टेप भनेको छ यस्तो त होइन, फेरि एन्थ स्टेप भनेको एन्थ एन्थ भने not a joke, धेरै लामो एन्थ जति पनि हुनसक्छ, सानो एउटा मात्रै पनि हुनसक्छ, एन्थ भनेको धेरै पनि हुनसक्छ होइन। अब ball rolls off top of, rolls भनेको चिल्याक्स आनन्दले हिँडिरहेको छ, रोल्स आनन्दले, एउटा बल छ रोल गर्छ अरे यहाँ चाहिँ, अब यहाँबाट यहाँ सुरु चाहिँ यहाँबाट हुन्छ है, फेरि हुन चाहिँ रोल्स गर्छ अरे यहाँ चाहिँ। Velocity u meter per second भनेको छ, You metre पर सेकेन्ड गएर चाहिँ हाम्रो के गर्छ त भेलोसिटी मुभ गर्छ अरे। If the steps are h meter high, यो हरेक स्टेप चाहिँ एच मिटर हाई छ अरे, र यो विड्थ कति छ अरे त, हरेक स्टेपको विड्थ कति छ, कहाँको बी मिटर वाइड लेखेको छ, वाइड चाहिँ बी मिटर हाइट एच छ अरे होइन। The ball will just hit the edge of the nth step if n is equal to भनेर केही गर्ने होइन, भर्टिकल र होरिजेन्टललाई इक्वल गर्ने हो, दुःख केही नै गर्ने होइन। अब सुन, एन्थ स्टेपमा यसले होरिजेन्टल डिस्टेन्स कति ट्राभल गर्छ त्यो भन मलाई पहिला। एन्थ स्टेपमा भनेपछि मानव यो एन होइन, यो 1 2 3मा মানে यो तिनवटा मात्र बनायो होइन, यसमा तिनवटामा चाहिँ हाम्रो होरिजेन्टल डिस्टेन्स कति ट्राभल गर्छ, 3 इन्टु बी ट्राभल गर्छ। दुईवटा मात्र भइदिए कति ट्राभल गर्छ, 2 इन्टु बी। भनेपछि एनवटामा कति ट्राभल गर्छ त, एन इन्टु बी। एनबी भनेको होरिजेन्टल डिस्टेन्स भनेको के हुन्छ त, होरिजेन्टलतिरको velocity into time taken T, कुनै पनि टाइम टेकन टी। भर्टिकलतिर के हो त, भर्टिकलतिर सुरुमा भेलोसिटी दिएको छैन भनेपछि भर्टिकलतिर टोटल हाइट कति छ सिमिलरली, यहाँ फर्स्ट स्टेपमा एच, सेकेन्डमा 2 एच, थर्डमा 3 एच, एनएच एनएच भनेपछि एनएच हो कि होइन? कि मिस्टेक हाने मैले भनेको छैन। NH is equal to UT plus 1/2 GT square हुन्थ्यो। भर्टिकलतिर भेलोसिटी नदिएको कारणले गर्दाखेरि हामीले यु दिएर राख्यो, 1/2 GT square हुने भयो। अब एनको भ्यालु निकाल्न छ तिमीहरूलाई भनेपछि के इलिमिनेट गर्नु त यहाँबाट, टाइम पिरियड टाइम टेकनको भ्यालु एनबी बाई युको भ्यालु यता ल्याएर ट्याक्टिस निकाल, अनि यहाँबाट चाहिँ के आउँछ एनको भ्यालु निकाल्न सकिन्छ। गरिदिनु न सर भन्ने अवस्था त नआउँला नि है, क्यालकुलेसन अलिअलि। रेकर्ड भएको छ कि छैन बरु? भइरहेको भयो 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 6 6। ल यसमा चाहिँ तिमीहरूले भनेको जसरी हिसाब गर्न मिल्छ। ल ऐखर भनेको जस्तो कसले भन्दै थिए 2 टाइम्सवाला। An aeroplane is flying horizontally with a velocity of 700 kilometer per hour. 700 kilometer per hour तिमीहरूले मिटर पर सेकेन्डमा लान के गर्न सकिन्छ? 720 किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कसरी लाने? 5 बाई 18ले वा कति भन्छ 1000 बाई 3600ले हो कि कतिले डिभाइड गरेर बेसी आउँछ होइन, निकाल्न सक्छ नि, फेरि लानु त पर्दैन नि मैले। कति आउँछ? 720 इन्टु 5 बाई 18 गर्दा जति आउँछ त्यति आउँछ। हिसाब गरौँ त, 720 इन्टु 5 बाई 18 भने 200 मिटर पर सेकेन्ड आउँदो रहेछ होइन। यो भनेको 200 मिटर पर सेकेन्ड, पर सेकेन्ड भनेको हाम्रो यु दियो। यो जुन सुरुमा चाहिँ यो अगाडितिर यति भेलोसिटी मुभ गरेको छ होइन, when it is just vertically above the target, यो टार्गेट छ नि, यो टार्गेट छ भने ठ्याक्क भर्टिकल्ली एबभ हुँदाखेरि चाहिँ यसले ड्रप गर्छ अरे केही चिज भने। अब यसले कति मिस गर्छ भनेको यो कुनै पनि ड्रप गरेको यसले त के गर्छ, प्रोजेक्टाइल पाथ फलो गर्छ भनेपछि यो जुन यसले यो मिस गरेको डिस्टेन्स छ नि, यो डिस्टेन्स कति हुन्छ भनेर सोधेको क्या, भनेको रेन्ज अफ the projectile कति हुन्छ भनेर सोधेको। रेन्ज भनेको चाहिँ कति हुन्छ अरे? अब त्यो मैले you into T, you भनेको 200 इन्टु टाइम टेकन भनेको कति त root under 2 h by g। यो मैले भनिनँ है, फेरि लामो त्यत्रो डेरिभेसन पढाएको त मतलबै भएन नि। 2 इन्टु 490 बाई 9.8 गर्दाखेरि सायद यो यहाँ 1000 आउँछ होला है, त्यस्तै फिल आइरहेको मलाई त, किन हो 100 आउँछ होला यहाँ चाहिँ, अन्डर रुटमा 100 आउँछ होला, किनकि 9.8 र 39 इन्टु 2 गर्दाखेरि 980 आउला यहाँ चाहिँ, 980 बाई होइन कति आउँछ, 980 बाई 9.8 गर्दाखेरि 100 आउला, भने चाहिँ 2000 आउँछ आइन्छ।
अनि तिमीले मैले पढाएको क्लासमा थिए कि थिएनौ लास्ट टाइम? टाइम पिरियड भनेको के त? ए रेन्ज भनेको कति त? How far horizontally it miss the target. Target चाहिँ कति फार छ यसले मिस गर्छ भनेको। मिस गर्छ भनेको के हो? मिस भनेको भेट्दैन भनेको। मानौँ गर्लफ्रेन्ड धेरै टाढा छ भने मिस गरिन्छ गरिँदैन? मलाई भेट्न नपाएर त मिस गर्ने हो नि त, भेट्न पाए त मिस गरिँदैन नि त। सिमिलरली मानव एयरप्लेनमा पाइलट बसिरहेको छ होइन, पाइलटले चाहिँ के गर्यो भनेबाट तलपट्टि आफ्नो के भन्ने धर्मपत्नी बसिरहेछन् होइन, माथिबाट एउटा उसले सुनको सिक्री फालिदियो, धेरै धनी रहेछ के अरे होइन, फालिदियो भनेपछि उसले चाहिँ त्यो सुनको सिक्री त्यो धर्मपत्नीले चाहिँ कति डिस्टेन्सले चाहिँ मिस गरिन् भनेर क्वेसन सोधेको कि, किनकि यो मोसनले त त्यो सुनको सिक्रीले त प्रोजेक्टाइलको पाथ फलो गर्छ नि त, प्याराबोलिक पाथ फलो गर्छ नि त, भनेपछि यो पाथ फलो गर्छ भनेपछि ऊ दौडेर यतापट्टि आउनुपर्ने भयो अवस्था चाहिँ। त्यही भनेको मिस भनेको चाहिँ कति कति होरिजेन्टल डिस्टेन्समा चाहिँ उसले मिस गर्छ भनेको, उसले भेट्दैन भनेको। 200 into 2h by g time. अनि रेन्ज भनेको के हुन्छ त? U into total time taken. Total time taken भनेको root under 2h by g, यो त निकाल्न पर्दैन नि, त्यही भनेको मैले त्यही फर्मुला लगाएको यसमा पनि जी लेखिन्छ र फेरि। ल बुझ्यो होइन? इक्जाम्पल चाहिँ दिएछु, अलिक डेडली भयो मेरो यसो धकधक हरे लाग्यो क्या। 7 नम्बरको A ball thrown by one player reaches the other in 2 seconds. 2 second लाग्दो त कति छिटो पुग्दो त पुग्न नि बल नि। The maximum height attained by the ball above the point of projection will be about. Lovely question छ होइन। भनेपछि टोटल टाइम पिरियड भने हामीलाई कति दियो त? Total time period is 2u sine theta by g भनेको टोटल टाइम पिरियड भनेको कति दियो त हामीलाई? 2 सेकेन्ड दियो। के भनेको त? म्याक्सिमम हाइट सोध्यो। म्याक्सिमम हाइट भनेको कति हुन्छ? You square sine, के किन नलेखेको फेरि आज, साइन स्क्वायर थिटा भएन कि, U square sine square theta by के हुन्छ? 2g हुने होइन, कता कता 2g भनेपछि यहाँ you sign थिटाको भ्यालु कति हुन्छ यहाँ हिसाब गरेर त? त्यो you sine theta value ल्याएर यतापट्टि ट्याक्कै राखिदिने हो, के भनेकै छैन। You sine theta value 2 2 2 चैत भनेपछि जी आउँछ, जी आउँछ नि। भनेपछि यतापट्टि यो U square sine square theta भनेको g square by 2g, g g चैत जी बाई 2 भनेको कति? 4.8, ल ल 5, 4.9 हुन्छ के अरे, ल ल 5। नियरेस्ट एन्सर टिक लगाउनु जहिले फेरि लगाउँदाखेरि 7.5 भने नियरेस्ट छैन नि त। अब एक्सेलेरेसन ड्यु टु ग्राभिटी कतै जी भनेको 9.8 राखिन्छ, कतै 10 राखिन्छ, 10 मा पनि पाइन्छ, मजाले पाइन्छ, जे गर्नु पाइन्छ, अलिअलि क्लोज आउँछ। टाइम कति छ हौ? Time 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 matter कता टाइमै सकिन लागेछ त ले त। ल यो पनि गरिहालौँ, 7 मिनट लेफ्ट। यो सकौँ भनेको एउटा च्याप्टर किन हो क्लासै सकिँदैन त ले, धेरै रमाइलो गरेर हो कि कसो। अब बोय can throw, फेरि गर्ल भनेन है, फेरि फेमिनिस्टहरूलाई त गाह्रो पर्ला फेरि, म त सबैजना छौ भने होइन, कोही छैन ल, तिमीहरू त स्टुडेन्ट हौ नि, मेन भनेको चाहिँ गाह्रो पर्ला फेरि, बोय भनेपछि फेरि गर्ल आएन नभन फेरि गाह्रो छ नत्र। अब boy can throw maximum height up to 10 meter भनेपछि अलि शक्तिशाली नभएको रहेछ होइन मान्छे, जम्मा 10 मिटर मात्रै फाल्न सक्दो रहेछ। The maximum horizontal distance that the boy can throw the same stone भनेर। एच म्याक्स कति दियो हामीलाई? एच म्याक्स कति दियो? ए गर्ल can throw सक्छन्, धेरै स्ट्रङ हुन्छन् गर्ल्स बोइजभन्दा।
तिमीहरूलाई गर्ल्स चिनेकै छैनौ, चिने मान्छे सोधा न। एच म्याक्स भनेको के त? U square sine square theta by 2g होइन। म्याक्सिमम हाइट अप टु 10 मिटरसम्म फाल्न सक्छ अरे, म्याक्सिमम हाइट भनेको छ होइन। यसलाई के गर्ने, टाउकोमा हाल्न नलाउने, त्यो डरै छ, डरै डर छ यहाँ त। नेपालमा फेरि बोइजको भन्दा गर्ल्सको रेसियो धेरै छ, फेरि गाह्रो छ त्यहाँ। म्याक्सिमम हाइट चाहिँ 10 मिटरसम्म फाल्न सक्छ अरे। म्याक्सिमम होरिजेन्टल डिस्टेन्स भनेर कति हुन्छ सोधेको छ, भनेको U square sine 2 theta by g। यसको भ्यालु कति हुन्छ भनेर सोधेको छ। कसो गर्ने होला त? केही गर्ने, दुइटाको भ्यालु म्याक्सिमम म्याक्सिमम निकालिदिने हो क्या हामीले। Are max is equal to 2 into H max, कताबाट त्यो चाहिँ कुन कताबाट डिराइभ गर्यो तिमीले? गर्ने त त्यही हो गर्न चाहिँ, बट तिमीले कसरी डिराइभ गर्यो त्यसमा डिपेन्ड। सही तरिका छ भने मलाई भन। हामीलाई चाहियो रेन्ज चाहिएको होइन। मैले योभन्दा अगाडि भनेको थिएँ र R max is equal to 2 times into H max भनेर। R is equal to U square sine 2 theta by, त्यसो गर्ने त त्यसरी नै हो गर्न चाहिँ। अब हाम्रो म्याक्सिमम अब यो रेन्ज भनेको U square sine 2 theta by g भनेर हामीले निकाल्नु पर्ने छैन। एच म्याक्स भनेको दिएको छ U square sine square theta by 2 g। Maximum value कहिले हुन्छ? जब sine theta is equal to 1 हुन्छ, भनेको U square by 2 g आउँछ त्यसको भ्यालु। अब रेन्जको म्याक्सिमम भ्यालु कति आउँछ त? रेन्जको म्याक्सिमम भ्यालु कति आउँछ? 45 डिग्री भनेको you square by जी होइन। यो एच म्याक्स भ्यालु कति दिएको छ हामीलाई? कति दिएको छ? कता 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 10 दिएको छ। भनेपछि अब you square by जीको भ्यालु कति हुने भयो त? 2 into U square by 2 g गरेँ मैले चाहिँ। You square by 2 g भनेको 10 हो नि त, त्यही भएर 2 इन्टु 10 भनेको 20 मिटर। भनेपछि हामीले केही नगर्ने, रेन्ज भनेको चाहिँ म्याक्सिमम रेन्ज निकालिदिने, एच म्याक्स भनेको म्याक्सिमम एच म्याक्स निकालिदिने, त्यति हो, खतम। नरेश भट्टले भनेको राइट छ होइन एकदम। यसमा एङ्गल सुरुमा जति एङ्गलमा फाल्न पर्छ पछि पनि त्यही एङ्गलमा फाल्न पर्छ भने कुनै ठेका लेकर नहीं रखा भनेको जस्तो, जतिमा एङ्गल पनि फाल्न सकियो। सेम स्टोन मात्र भनेको छ, सेम एङ्गल अफ प्रोजेक्सन भनेको छैन। 9 number question, 9 number त रमाइलो छैन यो क्वेसन चाहिँ। मैले होइन यो क्वेसन चाहिँ सुरुमा चाहिँ आफै सोचेको थिएँ कि यो चाहिँ मतलब हुन्छ नि, मतलब पछि क्वेसन चाहिँ भेटियो भने भेट्न चाहिँ गुगलमा हान्दाखेरि भेटियो होइन, तर सुरुमा चाहिँ आफै सोचेर मिलाएको क्वेसन हो कि यो चाहिँ। त्यो भएर यसको छुट्टै फिलिङ छ। 9 नम्बरको चाहिँ मतलब यस्तो नि हुँदो हुन्छ, यस्तो नि रिलेसन निकाल्न मिल्छ होला है भन्ने कि जुन सोच आएको थियो नि त्यो बेला चाहिँ। कति छ यो पछि 10 र 11 रहेछ। उता फेरि हाम्रा सर आइसक्ने बेला भयो होला। ल यता भन्न, a projectile is fired from the level ground at an angle theta above the horizontal. फाल्यो रे यसरी, ल होइन फाल्यो रे। The elevation phi of the highest point as seen from the launch point is related by the relation भनेर भनेको मतलब यो एङ्गल यो जुन यसरी हेरिन्छ नि, यसलाई सिधा लाइट त सिधाबाट हिँडिन्छ भनेर पढाएको छ हामीले त होइन, अलिअलि बाङ्गो भयो माइन्ड it. जुन यो फाइ हुन्छ नि, यो फाइ र यो जुन टोटल एङ्गल थिटा छ नि, यिनीहरू दुइटाको रिलेसन कस्तो हुन्छ भनेर सोधेको छ क्वेसनले। बुझ्यो क्वेसन त? The elevation phi of the highest point seen from the point of projection भन्छ, यो पोइन्टबाट यो पोइन्टलाई हेर्ने भनेको जुन एङ्गल आउँछ नि हो त्यो इलिभेसन फाइ भनेको त्यो चाहिँ कति हुन्छ सोधेको होइन। अब निकाल्ने तरिका के भनेको टेन फाइ होइन, टेन फाइको हिसाब निकाल्नु पाइथागोरस थ्योरम हो क्या हाम्रो सरकारी Pythagoras theorem. Tan phi is equal to perpendicular by base होइन। पर्पेन्डिकुलर भनेको के हो त? एच म्याक्स भनेको U square sine 2 theta, यो कन्डिसनमा एच म्याक्स है, फेरि एच बाई के भनौँ रेन्ज भनौँ होइन, रेन्ज बाई 2, किनकि यति डिस्टेन्स भनेको कति हो त?
यो टोटल रेन्ज हुन्छ भने यति डिस्टेन्स भनेको रेन्ज बाई टू होइन, कहाँ रेन्ज मात्रै भने अङ्कुश, त्यस्तो मिस्टेक गर्न पाइएन नि, भनेको रेन्ज बाई टू। हिसाब चटचुट राख होइन, अझ म गरिनँ क्यालकुलेसन चाहिँ गरिनँ, यसको आन्सर चाहिँ मजाले सी आउँछ। भन्नुपर्छ फेरि म थ्योरी मात्रै भने नि, यो क्यालकुलेसन गर तिमी आफै। सिम्पली अब यो चाहिँ फाइभ भनेको कम एङ्गल आउनुपर्छ भन्ने हुन्छ होइन, अब बराबर त आउनै सक्दैन, योभन्दा बढी आउनै सक्दैन, किनकि हल्का कमै देखियो फिगर बनाउँदाखेरि नि होइन। भनेपछि स्योर ए र सी मध्येबाट हुन्छ भन्ने थाहा हुन्छ नि। भन्नुपर्छ के भन्नुपर्छ त नि, क्यालकुलेसनमा के भन्ने त नि भनेको असिधै गर्छ केटाहरूले। फेरि यसको भ्यालु राख न, u square sine square theta by two g by two g by range भनेको u square sine two theta by two छ अगाडि नै two g, two g two g काटियो, you you काटियो। अब यहाँ निकाल हिसाब, वान बाई टू त आउने भयो भने two sine theta cos theta हुन्छ, sine theta by cos theta tan theta, one by two tan theta सक्यो सी। ल 10 र 11को सर र भनौँ, नवीन सरकार पनि आइसक्ने बेला भयो होला, के आइसक्नु हो सर, आउनु भएको छैन होला। उतापट्टि क्लास त दाइको चाहिँ बिचरा भ्याइ नभई छ दाइलाई। 10 नम्बरको पनि सिकाउने हो, 11 नम्बरको भन्ने हो, त्यति हो। 10 नम्बरको हल्का लेन्दी छ होइन, 11 नम्बरको भनौँ पहिला होइन। What is the radius of the circular motion if exhibited? If यदि भनेको छ क्वेसनले होइन, इफ मात्रै भनेको छ, हुन्छ भने कुनै ठेका लेकर नै बैठा है। भनेपछि यो कुनै पनि प्रोजेक्टाइल फायर गर्यो होइन, यो हाइएस्ट पोइन्टमा चाहिँ सर्कुलर मोसन एक्जिबिट गर्यो अरे, if condition, if and only मात्र भनेको जस्तो, if and only भनेको त आइएसएस हुन्छ होइन, जे भए पनि होइन। यो कन्डिसनमा चाहिँ जुन सर्कुलर मोसन एक्जिबिट गर्छ नि, गर्यो भने होइन, हो यसो बेला यसको रेडियस कति हुन्छ भनेर सोधेको हामीलाई। त्यत्रो मोसन पढिसकियो हामीले, सर्कुलर मोसनको हिसाब पो गर्न गरे त नि, क्वेसन पढायो नि, गर्नु त गरे नि। एमभी स्क्वायर बाई are भने के गर्नु त अब? Is equal to यो कन्डिसनमा कुन फोर्सले ब्यालेन्स गरेको छ, कुनै पनि बडी माथि फायर गरेको छ नि, कुनै पनि मास फायर गरेको छ नि, तलपट्टिको लाग्ने जुन भर्टिकल फोर्स भनेको कुन चाहिँ हुन्छ त हाम्रो मास कुन छ, एमजी हुन्छ। अब यो कन्डिसनमा भेलोसिटी कति छ हाम्रो, you cos theta छ, भनेपछि भेलोसिटी भनेको के त, you cos theta राख्दा कति आउँछ हाम्रो, यो रेडियस आउँछ नि, हो यो रेडियस सोधेको हामीलाई चाहिँ क्वेसनले। फेरि म्याक्सिमम हाइट टिक लगाएर आउला नि फेरि, त्यो होइन, म्याक्सिमम हाइट होइन रेडियस हुन्छ कहीँ बाह्र हुँदैन। भनेको रेडियस भनेको कति हुन्छ त, एमएम सहित भी भनेको u square cos square theta by g आउने भने क्यालकुलेसन गर्दाखेरि भेलोसिटी भनेको you cos theta, यो कन्डिसनमा भेलोसिटी कति हुन्छ त you cos theta. भनेपछि अरू कुनै पोइन्टमा पनि तिमीहरूले हिसाब गरेर क्यालकुलेसन गर्न सक्छौ। म एउटा जस्ट एउटा इक्जाम्पल मात्र लिएको, सजिलो इक्जाम्पल हाइएस्ट पोइन्टमा, किनकि एउटा होरिजेन्टल कम्पोनेन्ट मात्रै हुन्छ, हिसाब गर्न सजिलो हुन्छ नि त। हाइएस्ट पोइन्टमा के गर्ने, भर्टिकलतिर कुन फोर्स लागिरहेको छ, एमजी फोर्स लागिरहेको छ, अनि अर्को फोर्स के लागिरहेको छ त, म्याक्स एच बाई टू। कहाँको म्याक्स एच बाई टू होइन, हुँदैन, त्यो भनेको रेडियस होइन। कसले भने रेडियस हुन्छ भनेको त्यस्तो कुरो हुँदैन त्यस्तो। यो रेडियस हुनलाई त सर्कुलर मोसन छुट्टै हुनुपर्छ। ल सुन, मतलब एच म्याक्स बाई टू भनेको यति हुनु पऱ्यो भने यसको सर्कुलर मोसन अर्कै हुन्छ। हामीले सर्कुलर मोसनको त्यहाँ थ्योरी नै हिसाबै गरेका छैनौँ, त्यहाँ प्रोजेक्टाइल भनेको हाम्रो इक्वेसनमा त प्रोजेक्टाइलकै हिसाब निकालिरहेको छौँ त्यहाँबाट। एच म्याक्स भनेको हामीले कसरी निकालेको, इक्वेसन अफ प्रोजेक्टाइलबाट निकालेको होइन, त्यो भनेको प्याराबोलिक पाथ होइन, त्यो चाहिँ त्यो सर्कुलर मोसन त्यसै एज्युम गर्न पाइयो, एच म्याक्सलाई पाइएन नि। त्यही भएर हामीले सर्कुलर मोसनकै इक्वेसन लगाउनु पऱ्यो। यस्तो अवस्था आयो, लगाउने बेला चाहिँ प्याराबोलिक पाथ हो भन्ने, अनि लगाउने बेला चाहिँ अर्को लगाउनु पाइयो भन्ने बेला अर्को भन्न पाइयो, पाइएन नि। ल 10 नम्बरको लास्ट गरौँ अनि आजलाई चाहिँ टाटा भनौँ। के गर्ने होइन, केही भन्दिनँ, जस्ट मेथड सिकाउँछु चाहिँ दाइ गरिदिनु नभन होइन, क्यालकुलेसन गर्न सक्छौ नि तिमीहरूले, क्यालकुलेसन नगरिकन त कसरी हुन्छ त नि। ल म के भनेको छ, एभरेज भेलोसिटी भनेको छ। नवीन सरकार एकछिन है आउनु भएको छ भने, Average velocity is equal to displacement by time taken हो, डिस्प्लेसमेन्ट बाई टाइम टेकन होइन। के भनेको छ त, the average velocity during the time of ascent भनेको माथि उठ्दाखेरि, यो जुन माथि उठ्छ नि हो यति टाइमसम्म चाहिँ हाम्रो, अब यहाँपछि त घट्न थाल्छ के अरे, तल जान थाल्छ के अरे, त्यो बेला चाहिँ एभरेज भेलोसिटी कति हुन्छ भनेको एभरेज भेलोसिटी भनेको के त? डिस्प्लेसमेन्टमा टाइम टेकन। डिस्प्लेसमेन्ट भनेको के त? The shortest path between two point भनेको फेरि स्ट्रेट लाइन हो है, फेरि यो त कहाँ कर्भ भयो फेरि, कर्भ होइन। यसको भ्यालु कति हुन्छ त? अब डिस्प्लेसमेन्ट भनेको कति हुन्छ त? रुट अन्डर के हुन्छ? यो भनेको कति हो? एच हो, हाइट, हाइट स्क्वायर, एचको भ्यालु राख। अब यहाँ यो भनेको कति हो? Range by two, R square by four भनेको डिस्प्लेसमेन्ट आयो। अब time taken up to the this, यति टाइम टेकनलाई कति लाग्छ? टाइम टेकन कति लाग्छ यतिलाई? U sine theta by g। Maximum हाइटसम्म पुग्न time taken u sine theta by g लाग्दैन? बाई टोटल टाइम टेकन भनेको T by total time taken T छ भने टी बाई टू हुने भयो, u sine theta by g वा two u sine theta by two गरे नि भयो, two u sine theta by two g गरे पनि भयो, आन्सर you by जी नै आउँछ। एचको भ्यालु कति? U square sine square theta by two g राख। आरको value u square sine two theta by g राख। गर्न सक्छौ नि। दाइ क्यालकुलेसन नगर्नु, गरिदिनु नि नभन ल, नमिल्यो नि छुट्टै कुरो, आन्सर चाहिँ यहाँ आउँछ। आउनु त मेथड सिकाउने यार, कता यो लामो क्यालकुलेसन हुन्छ कि। टाइमवाला भनेको यति टाइम यहाँबाट यहाँसम्म यो मुभ गर्दाखेरि जुन टाइम लागेको छ नि त्यो टाइम पिरियडले कता लेखाएको छ नि, के भएर त्यो टाइम पिरियड भनेको के हुन्छ र? अप टु म्याक्सिमम हाइटसम्म पुग्न टाइम पिरियड कति लाग्छ? Two sine total time taken by two होइन? वा सिधै सिधै पढाएको होइन त, के अरे सिधै पढाएको भने you sine theta by जी हुन्छ भनेर। ल सक्यो, खतम, खलास, बुझ्यो? 10 A 10 10 A। फेरि कता बाई टू किन? यहाँबाट यहाँसम्म मुभ गर्दाखेरि टाइम पिरियड भनेको you sine theta by जी लाग्दैन हो, त्यही भनेको यहाँ पनि you sine theta by जी लेख्थ्यौ न, टी बाई टू किन लेख्छौ? मिस्टेक त्यस्तो कन्फ्युजन लाग्यो होइन। हाम्रो के हो र एभरेज भेलोसिटी भनेको? एभरेज भेलोसिटी भनेको total distance travel, total time taken, total time taken to यहाँसम्म पुग्न टाइम टेकन कति लाग्छ र? U sine theta by g। Total displacement भनेको सर्टेस्ट पाथ भनेको straight line. Always the shortest path is not the fastest way मात्रै भनेर एउटा डेरी एउटा के अरे प्र्याक्टिकल पनि गरिरहेको थियो होइन, कताबाट फिजिक्स युट्युबतिर भेटिरहेको थियो तिमीहरूले। एउटा कर्भमा चाहिँ एउटा बल पास गर्दाखेरि सर्टेस्ट पाथ भन्दा चाहिँ छिटो बल पुग्छ कि तलसम्म। एउटा एक्सपेरिमेन्ट छ फिजिक्सको। आजलाई यति नै गरौँ कि एउटा क्वेसन रहेछ र बाँकी रहेछ फेरि कताबाट। यो छैन सोचिरहेको थिएँ त मैले। पुग्यो मलाई पुगेन पुगेन भन्ने गीत पो याद आउँछ त यार, पुगेन देखेर। सर आउनुभयो? सर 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 नवीन सरकार हुनुहुन्छ हुनुहुन्न?
के छ?
ल्या त तिमी आइसकेको छौ भने त म छोडेँ त्यसो भए पढ।
ए ल हुन्छ ल।
ल के कहाँसम्म पुगेको छ हाम्रो सिलेबस?
हाम्रो त भोल्युमेट्रिक एनालाइसिस पढ्दैछौँ। यिनीहरूको त मेरो क्लास सुरु भएको मन्डे हो, अनि त्यसपछि भोल्युमेट्रिक एनालाइसिसको आज भ्याइन्छ, न्युमेरिकल गरिन्छ, अनि त्यसपछि यिनीहरूलाई 12लाई सहिलो हुन्छ इक्जामलाई।
ए ए त्यो पनि हुन्छ। अनि अरू सबै फिजिकल तिमीले नै हो?
अँ त्यही हुन्छ। यो सेक्सनमा चाहिँ थाहा भएन है, अरू दुईवटा सेक्सनमा चाहिँ मलाई भन्नु छ, यो सेक्सनमा चाहिँ ल पढाउ भन्नुभएको छ, कति पढाउँछु चाहिँ थाहा छैन।
ए हस् हुन्छ हुन्छ। अब फिजिकल भने चाहिँ अलि यिनीहरूलाई अलिक मनपर्ने सब्जेक्ट हो।
अँ खै त्यस्तै लाग्छ के अरे, खै भाग्छन् सबै, रमाइलो नलाएर हो कि लास्टसम्म हेर्दा त।
कति 40 जना हुन्छ अलि थाकेर बिचरालाई भोक लाग्छ होला बिहान बिहान, गाह्रो छ।
अँ त्यो पनि हो जे होस्।
ठिकै, सबैले यो क्वेसन स्क्रिनसट गर ल, यो क्वेसन स्क्रिनसट गर ल। Have a good day. अनि बेलुका चाहिँ क्लास हुनसक्छ है, बेलुका क्लास हुन्छ है। डिस्कर्डमा सबैजना एक्टिभ भयो 4 बजी आउनु, म एउटा इन्फर्मेसन प्रोभाइड गर्छु तिमीहरूलाई। बेलुका क्लास है, सम्झिराख ल। ल I have a good day.
है मैले चाहिँ।